न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पावर न्युज एक टेलिभिजन म्यागजिन हो। हाम्रो समाज र समाजभित्रको पात्र अनि प्रवृत्तिलाई हामी निरन्तर तपाईहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। हरेक क्षेत्रको विश्लेषण गरेर सत्य तथ्य तपाईमाझ प्रस्तुत गर्दै समाजलाई सकारात्मक बाटोमा लैजाने हाम्रो उद्देश्य हो र यही उद्देश्यका साथ हामी निरन्तर उपस्थित भइरहेका छौँ र आजको विषय प्रस्तुत गर्छौँ अबको क्रममा।
पटक पटक मूल्य वृद्धिको मार खेप्दै आएका नागरिकहरूले पुनः मूल्य वृद्धिको शिकार हुनु परेको छ। पछिल्लो समय बजारमा हरेक सामानको अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। बजारमा भएको 81 अस्वाभाविक मूल्य वृद्धिले आम उपभोक्ता त मारमा परेका छन् नै, साथै यसले बजारमा समेत कृत्रिम अभाव सिर्जना गरेको छ। खाद्यान्नदेखि इन्धनसम्म भएको मूल्य वृद्धिले अहिले आम मानिसहरू निकै मारमा परेका छन्। दैनिक भान्सामा प्रयोग हुने तरकारी र खाद्यान्नदेखि लिएर पेट्रोलियम पदार्थहरू, डिजेल, पेट्रोल र मट्टीतेलमा समेत मूल्य वृद्धि भएको छ। पेट्रोलियम पदार्थमा त झन निर्वाचनपछि मात्रै 3 पटकसम्म मूल्य वृद्धि भएको छ। सोमबार रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा समान 1 रुपैयाँ, आन्तरिक हवाई इन्धनमा प्रति लिटर 3 रुपैयाँ र बाह्य हवाई इन्धनमा $50 प्रति किलो लिटर वृद्धि भएको छ। तेस्रो पटक भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि अनुसार अब पेट्रोल लिटरको 102 रुपैयाँ पर्ने भएको छ भने डिजेल मट्टीतेलमा लिटरमा 1 रुपैयाँ बढेर 79 रुपैयाँ पुगेको छ। यसैगरी हवाई इन्धनतर्फ आन्तरिकको लागि 3 रुपैयाँ बढ्दा 90 रुपैयाँ पर्ने भएको छ। नयाँ मूल्य अनुसार अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनमा पनि प्रति ब्यारेल $50 बढाएर $900 बनाइएको छ। तराईमा तेलको हकमा यो मूल्य भन्दा प्रति लिटर 1 रुपैयाँ 50 पैसा र पोखरा तथा दाङमा 50 पैसा कम पर्छ। दिपायल, सुर्खेत र काठमाडौँको मूल्य भने एउटै हुने निगमले जनाएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बिस्तारै उकालो लाग्न थालेको छ र आइओसीले पठाउने मूल्य पनि बढ्न थालेकोले पटक पटक मूल्य वृद्धि गराउन बाध्य भएको निगमका प्रवक्ता वीरेन्द्र गोइत बताउँछन्।
यसपालि हामीले आइओसीबाट प्राप्त प्राइस अनुसार जनवरी फर्स्टमा आएको प्राइस अनुसार हामी मूल्य समायोजन गऱ्यौँ, मूल्य समायोजन गऱ्यौँ। किनभने त्यो आइओसीको जुन रेट प्राप्त भएको छ, मूल्य प्राप्त, त्यो चाहिँ बढेर आएको अवस्था छन् र सो अनुसार हामी स्वचालित मूल्य प्रणाली अनुसार नै अगाडि बढेको हो। जस अनुसार अब पेट्रोल, डिजल र मट्टीतेलमा 1 रुपियाँ खुद्रा मूल्यमा पहिले साबिकको मूल्यमा चाहिँ 1 रुपियाँ बढाएर पेट्रोल चाहिँ 102 भएको छन् भने डिजल 79 र मट्टीतेल 79 भएको छन्। त्यसै गरी तपाईँको हवाई इन्धनमा 3 रुपियाँ आन्तरिकतर्फ 87बाट 90 पर लिटरमा चाहिँ मूल्य समायोजन गरिएछ। यसमा 90 रुपियाँ यो भयो। यसमा चाहिँ हामीलाई के छन् भने 15 रुपियाँ 2 पैसा चाहिँ नाफा छन् र यसको क्वान्टिटी जम्मा 2628 मात्रै छन्, 15 दिनको यो क्वान्टिटी हो, जसले गर्दाखेरि 3 करोड 95 लाख चाहिँ प्रोफिट हुने देखिन्छ। हवाई इन्धन बाह्यतर्फ इन्टरनेसनलतर्फ हामी $50 बढाएर समायोजन गरेर अहिले $900 पर केएल चाहिँ पुगेको छ, जसको क्वान्टिटी 6132 15 दिनको छ, जसबाट 17 करोड 87 लाख चाहिँ हामीले नाफा हुन्छन्। र एलपिजीमा 1350बाट 25 रुपियाँ बढाएर 1375 हुने गरी समायोजन गरेका छन्। यो समायोजन गरिसके पश्चात हामीलाई 208 रुपियाँ 30 पैसा पर सिलिन्डर घाटा छ र त्यो घाटाको हामीले एउटा प्रक्षेपण गर्दाखेरि हामी 15 दिनमा 11,20,046 सिलिन्डर चाहिँ सेल्स गर्छौँ।
त्यसले गर्दा के देखिन्छन् भने 23 करोड 33 लाख चाहिँ घाटा देखिन्छ। यो समग्र घाटाको यो हामीले क्रस सब्सिडाइज पनि गर्न खोजेका हौँ कि यता पेट्रोल, मट्टीतेल र हवाई इन्धनमा आएको जुन प्रोफिट छ त्यसलाई चाहिँ एलपिजीमा सब्सिडाइज दिने हिसाबले पनि यो समायोजन गर्न खोजेका हौँ, जसले गर्दा अब चाहिँ मासिक चाहिँ 26 करोड 40 लाख चाहिँ घाटा हुने अनुमान गरिएको छ। र एउटा अर्को कुरो म यहाँलाई बताउँ कि अहिले पेट्रोल इन्डियाको वीरगन्जको रक्सोलको प्राइसबाट हेर्ने हो भने 18 रुपियाँ 62 पैसा पेट्रोल नेपालमा सस्तो छ भने डिजल चाहिँ 24 रुपियाँ 12 पैसा इन्डियाभन्दा रक्सोलको प्राइसको तुलनामा चाहिँ 24 रुपियाँ 12 पैसा सस्तो देखिन्छ। त्यस्तै हवाई इन्धनतर्फ 9 रुपियाँ 43 पैसा इन्डियाको कलकत्ता बेसको रेस हेर्ने हो भने त्यहाँभन्दा हाम्रो सस्तो छ र इन्टरनेसनलमा चाहिँ हाम्रो महँगो छ। यसरी चाहिँ हामी प्राइस चाहिँ क्रस सब्सिडीको हिसाबले पनि गरेका हौँ। र अर्को कुरो इन्डियाबाट पनि एउटा बोर्डर प्राइसको जुन डिफ्रेन्स छ त्यो अहिले पनि थुप्रै डिफ्रेन्स छ। यो डिफ्रेन्सको हिसाबले पनि हामीले अलिकति हेर्नै पर्ने हुन्छ, त्यही पनि हेर्न जति हुनुपर्ने त्यो भएको छैन। यो हिसाबले हामीले यसलाई अटो प्राइसमा चाहिँ यो कन्टिन्यू एक महिनाको दुईचोटि जुन प्राइस आउँछन् त्यसमा 1 तारिक र 16 तारिक सोही अनुसार समायोजन गर्दै जाने हो। बढेको बेलामा बढाउने हो, घटेको बेलामा घटाउने हो। म के एउटा आग्रह गर्न चाहन्छु भने कतिलाई के एउटा जिज्ञासा छन् भने बढ्ने बेलामा बढाउँछ, घट्ने बेलामा घटाउँदैनन् भन्ने पनि जिज्ञासा कति आम उपभोक्तालाई होलान्। तर विगतकै हेरौँ, एनओसीले घटेको बेलामा घटाएको रेकर्ड छन्, यहाँ 20 चोटि घटाएको रेकर्ड छन्। त्यसबाट पनि स्पष्ट हुन्छ कि यो अटो प्राइस अनुसार हामीले जानुपर्ने अवस्था छ।
निर्वाचनपछि तेस्रो पटक बढेको नयाँ मूल्य सोमबार मध्यरातिदेखि लागू भएको थियो। मूल्य समायोजन गरेपछि निगमको मासिक घाटा घटेर 26 करोड 40 लाखमा झरेको निगमको भनाइ छ। नेपाल आयल निगमले अहिले पेट्रोलमा लिटरको 2 रुपैयाँ 83 पैसा र डिजेलमा 2 रुपैयाँ 71 पैसा नाफा भएको बताएको छ। तर ग्यासमा भने 208 रुपैयाँ अझै पनि घाटा भएको निगमको भनाइ छ।
यसै सन्दर्भमा तपाईँले यसरी पनि बुझौँ कि यो बढाउँदाखेरि पेट्रोलमा 2 रुपियाँ 83 पैसा चाहिँ नाफा छन् भने डिजलमा 2 रुपियाँ 71 पैसा घाटा छ। र हामी इम्पोर्ट गर्दाखेरि गत महिनाको रियल इम्पोर्टलाई आधार मानेर हामीले यो गरेका हौँ, जसमा पेट्रोल चाहिँ 15 दिनमा 19,194 केएल चाहिँ हामी इम्पोर्ट गरेका छौँ भने डिजल चाहिँ 69,094 चाहिँ हामी इम्पोर्ट गरेका छौँ। भन्दाखेरि के देख्यो भने पेट्रोलको इम्पोर्ट क्वान्टिटी धेरै कम छन् र डिजलको क्वान्टिटी धेरै बढी छन् र डिजलमै हामीलाई 2 रुपियाँ 71 पैसा घाटा स्टिल छ। एउटा अवस्था यो छ जुन 2 रुपियाँ 71 पैसाले गर्दाखेरि अहिले चाहिँ 18 करोड 73 लाख चाहिँ यसमा चाहिँ घाटा हुने अनुमान गरिएको छ। त्यस्तै पेट्रोलमा चाहिँ 5 करोड 43 लाख नाफा हुने अनुमान गरिएको छ।
शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएपछि मात्रै पेट्रोलियम पदार्थमा 3 पटकसम्म मूल्य वृद्धि गरियो। डिजल, पेट्रोल, ग्यास जस्ता अति आवश्यकीय वस्तुको मूल्यमा कमी आउने आशामा बसेका उपभोक्ताहरू पछिल्लो मूल्य वृद्धिसँगै झनै निराश बनेका छन्। नेपाल आयल निगमले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको संघारमा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरे पनि प्रधानमन्त्री देउवाले निर्वाचनमा धक्का लाग्ने भन्दै आयल निगमलाई मूल्य वृद्धि तत्काल फिर्ता लिन आग्रह गरेका थिए। तर अहिले त्यही सरकारले फेरि उपभोक्ताको ढाड सेक्ने गरी पुनः मूल्य वृद्धि गर्दा जनता निकै मारमा परेका छन्। तर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक लक्ष्मण श्रेष्ठले भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकारले नभई अन्तर्राष्ट्रिय मूल्य समायोजनको लागि भएको बताएका छन्।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धमा जुन नेपाल आयल निगमले एउटा अटोमेसन प्रणालीमा गएको छ र अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि हुँदाखेरि त्यो अटोमेसनमा त्यही अनुसार चाहिँ मूल्य समायोजन गर्ने र घट्दाखेरि त्यही अनुसार मूल्य घटाउने भन्ने व्यवस्था भए अनुसार केही समय अगाडि पेट्रोलियम पदार्थहरूको निरन्तर मूल्य घटेको थियो, घटेर पनि गएको हो, निरन्तर रूपमा घटाइरहेको पनि थियो। अहिले अन्तर्राष्ट्रिय स्तरमा अस्ति मात्र मैले हेरेको थिएँ, प्रति ब्यारेल 1.7, एकै दिनमा चाहिँ नि $1.7 चाहिँ प्रति ब्यारेल बढेको थियो। यसरी अन्तर्राष्ट्रिय स्तरमा वृद्धि भएको कारणले गर्दा नेपाल आयल निगमले पनि यसलाई चाहिँ नि मूल्यमा समायोजन गर्दाखेरि हल्का रूपमा चाहिँ नि वृद्धि हुन गएको हो। त्यसमा त्यति ठुलो भारी वृद्धि भएको पनि छैन, सामान्य वृद्धि हो यो। यसबाट सामान्यतया पेट्रोलियम पदार्थ भनेको यसको चाहिँ नि ब्याकवर्ड फरवर्ड लिङ्केज हुन्छन्, यसको असर अरू क्षेत्रमा पनि पर्छ। यसले गर्दाखेरि लागतहरू बढ्छ, ढुवानीहरू बढ्छ, ढुवानी लागत बढ्छ। यो कारणले गर्दाखेरि हल्का रूपमा मूल्यमा असर पर्न गएको छ। आपूर्ति कम भएर मूल्य वृद्धि मात्रै पनि हुँदैन, यो चाहिँ नि दैनिक अत्यावश्यक सामानका कुराहरू हुन्। राज्यले यसमा चाहिँ ध्यान दिनै पर्छ। अहिले चाहिँ नि सामान्य रूपमा चाहिँ नि बजार स्वचालित अवस्थामा रहेको हुँदाखेरि अहिलेसम्म चाहिँ त्यति समस्या नहोला। यसमा चाहिँ अझ चाहिँ नि मूल्य वृद्धि हुँदै गयो, यसमा अभाव सिर्जना भयो भने सरकारले पनि सोच्नुपर्ने बाध्यता हुन्छ। सरकारको तर्फबाट बजार हस्तक्षेप गरेर सरकारका निकायहरूलाई, सरकारी संस्थानहरूलाई परिचालन गरेर बजार हस्तक्षेपद्वारा पनि हामीले चाहिँ नि आपूर्तिलाई सहज मूल्यलाई चाहिँ नि नर्मल अवस्थामा ल्याउने प्रयास हाम्रो जारी हुनेछ। जसरी हामीले खाद्य संस्थानलाई सक्रिय गराउँछौँ, खाद्य संस्थानबाट चाहिँ नि बजारमा चाहिँ आपूर्ति बढाइदिन्छौँ, आपूर्ति बढिसकेपछि स्वतः बजारमा चाहिँ नि निजी क्षेत्रको मूल्य पनि समायोजन हुन आउँछ। यो हुँदाखेरि हामीले बजारलाई नियन्त्रण र सन्तुलन गर्ने प्रयास हाम्रो जारी रहनेछ।
बजारमा पेट्रोलियम पदार्थ मात्रै नभई दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तेल लगायतका सामग्रीमा समेत अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। सत्ता प्राप्तिका लागि राजनैतिक दलका नेताहरूले चर्का भाषण गरे पनि उपभोक्ताले खेप्दै आएको महँगीप्रति कुनै चासो नदिएको कानुन व्यवसायी समेत रहनुभएका उपभोक्ताकर्मी ज्योति बानियाको गुनासो छ।
प्रत्येक सरकार जानुभन्दा पहिला व्यापारीहरूको व्यापक चलखेल रहन्छ। सरकार ढल्नुभन्दा पहिला व्यापारीको जति धेरै ट्रान्जिसनल भयो, जति धेरै सङ्क्रमण बढी भयो, त्यति धेरै व्यापारीको चलखेल हुन्छ। चलखेलको उदाहरण अहिले रड, डन्डी, त्यसपछि सिमेन्टमा देखिया छ। त्यहाँ तपाईँले हेर्नु भने एक महिना अगाडिभन्दा अहिले 20 रुपियाँदेखि 50 रुपियाँसम्म फरक भइसकेको छ प्रति किलो। त्यसै गरी अहिले लगतै के देखियो भने एक महिना भएको थिएन ग्यासको भाउ के छ भने बढाएको, अब अरू पेट्रोलियम पदार्थको भाउ बढाएको, हिजो झ्याप्पै बढ्यो। किन बढ्यो भनेर चाहिँ हेर्दाखेरि हामीले के देख्यौँ भने अहिले स्टक अत्याधिक रूपले चुनाव पछाडि गरे व्यापारीहरूले, आफू जस्तो ग्यासको स्टक छ, धेरै स्टक छ, स्टक सस्तोमा लिएर आएर स्टक गरे, अनि व्यापारीहरू धेरै एकै पटक चाहिँ एउटै अब प्रति बोतल 25 रुपियाँ गर्ने बित्तिकै त एउटा चाहिँ के छ भने बुलेट लिएर आयो भने एउटा बुलेटमा उसले के छ भने 12 देखि 25 लाख रुपियाँसम्म उसले बढी खान पाउने भयो। त्यस हुनाले यो खेल चाहिँ सामान्य खेल होइन। यो व्यापारीहरूको मिलोमितोमा अहिलेको सरकारका मान्छेहरूले बाध्यकारी के छ भने जनतामाथि ढाड सेक्ने गरी गरे हो। अरू देशहरूमा स्टक घोषणा नगरिकन कहिले पनि के छ भने भाव वृद्धि हुँदैन, घट्ने बढ्ने हुँदैन।
उपभोक्ताहरूले दुनियाँमा कहीँ नभएको कालोबजारी नेपालमै रहेको भन्दै सरकारको आलोचना गर्न थालेका छन्। व्यापारीले धेरै नाफा कमाउने मनसाय राखेर बजारमा कृत्रिम अभाव सिर्जना गरे आफूहरू चुप लागेर नबस्ने आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक श्रेष्ठको भनाइ छ। विभागका अनुसार गत आर्थिक वर्षमा 4700 पसलमा अनुगमन भएको र चालु आर्थिक वर्षमा 3000 पसलमा अनुगमन गरिएको बताइएको छ। तर अनुगमन प्रोपोगान्डामा मात्र सीमित हुँदा जनता एवं उपभोक्ताले राहतको महसुस गर्न भने पाएका छैनन्।
यस घटनाको गहिराईसम्म पुगेर हामी विश्लेषण गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी समाजका हरेक पात्र र प्रवृत्तिबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
छोटो समयमा नै पटक पटक भएको मूल्य वृद्धिले अहिले उपभोक्ताहरू निकै मारमा परेका छन्। थोरै मात्र मूल्य वृद्धि भएको बताइए पनि यसको असर जनस्तरमा ठूलो परेको छ।
दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिले बजारमा कृत्रिम अभाव ल्याउने सम्भावना पनि बढाएको छ। अहिले जुन मूल्य वृद्धि भयो यसलाई सरकारको नियोजित मूल्य वृद्धिको रूपमा हेरिएको छ। निर्वाचनको समयमा नेपाल आयल निगमले पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि गर्ने निर्णय गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त निर्णय तत्काल फिर्ता लिई पहिलेकै मूल्यमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन निर्देशन दिएका थिए। तर निर्वाचन पश्चात 3 पटकसम्म मूल्य वृद्धि भइसकेको छ। तर अहिले सरकार आफूलाई केही थाहा नभएको जस्तो गरिरहेको छ र अहिलेसम्म सरकारले मूल्य वृद्धिको विषयमा कुनै औपचारिक धारणा प्रस्तुत गरेको छैन। हुन त नेपालमा कुनै पनि सामानमा मूल्य वृद्धि हुनु नौलो कुरा भने होइन। यहाँ बिना कुनै कारण समय समयमा मूल्य वृद्धि भइरहने गर्छ। कतिपय अवस्थामा व्यापारीको मन लाग्दी र लापरवाहीको कारण मूल्य वृद्धि हुन्छ भने कहिले अन्य कारणले नै मूल्य वृद्धि हुने गर्छ। जे जसरी मूल्य वृद्धि भए पनि आखिरमा सबै राजनैतिक स्वार्थ र शक्तिकै लागि हुँदो रहेछ भन्ने प्रश्न हुँदै गएको छ। मारमा पर्ने भनेको त आम नागरिकहरू नै हुन् र अहिलेको अवस्थामा जसरी मूल्य वृद्धि भइरहेको छ त्यसलाई भने स्वाभाविक मान्न सकिने अवस्था छैन। जनताले जुनसुकै सरकार आउँदा पनि आफ्नो दैनिकी सहज हुने आशा राख्छन्, तर अहिले जनताको चाहना भन्दा ठिक विपरीत भइरहेको छ र नागरिकहरूको दैनिकी सहज हुनुको साटो झन जटिल बन्दै गइरहेको छ। नयाँ सरकार बन्दा आम नागरिकले केही राहत महसुस गर्ने भए पनि उनीहरूले त्यही सरकारको बहिर्गमन हुने समयमा भने फेरि शास्ति भोग्नुपर्ने हुन्छ। यस्तै नियति यसपटक पनि दोहोरिएको छ। निर्वाचनको अगाडि मूल्य वृद्धि हुँदा मूल्य वृद्धि नगर्न निर्देशन दिने देउबा सरकार अहिले 3 पटकसम्म मूल्य वृद्धि हुँदा समेत केही नबोल्नुले जनताको लागि उत्तरदायी भन्दा पनि राजनीतिक स्वार्थमा फसेको प्रष्ट हुन्छ। निर्वाचनको समयमा देउबाले दिएको उक्त निर्देशनलाई चुनाव जित्ने दाउ मात्र भएको भन्दै धेरैले आलोचना समेत गरेका छन् र देउबाको अहिलेको मौनताले पनि यही कुरालाई पुष्टि गरेको कुरालाई नकार्न सकिँदैन। पटक पटकको मूल्य वृद्धिमा नागरिकहरूको समेत मौनता कारक बनेको छ, जसले गर्दा मूल्य वृद्धिमा झनै प्रोत्साहन मिलिरहेको पनि छ। तर आफू खुसी राजनीतिक स्वार्थमा बाँधिएर पटक पटक मूल्य समायोजनका नाममा मूल्य वृद्धि गरिनु जायज होइन।
हामी सकारात्मक दबावका लागि निरन्तर लागिरहनेछौँ, तर आजलाई यति नै। पावर न्युज थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।